नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारले 10.5 खरबको बजेट ल्याएको छ र यो बजेट उच्च आकांक्षी छ, तर कार्यान्वयन नै गर्न नसक्ने खालको चाहिँ छैन भनेर सरकारले जिकिर गरेको छ। सरकारले यस्तो भनिरहँदाखेरि विपक्षी दल र सरकारमै रहेका केही घटकहरूले चाहिँ बजेटप्रति असन्तुष्टि व्यक्त गरेका छन् र विपक्षी दलले त बजेट कार्यान्वयन हुनै सक्दैन भनेर किटानीका साथ भनिदिएको छ। बजेट आइसकेपछि बजेटको बारेमा विभिन्न खालका टिप्पणीहरू हुनु स्वाभाविक नै हो। हरेक वर्ष यही खालका टिप्पणीहरू हुने गर्दछ। सत्ता पक्षले बजेटको घनघोर ढङ्गबाट समर्थन गर्ने र विपक्षले यसको घनघोर ढङ्गबाट यसको विमति प्रकट गर्ने, टिप्पणी गर्ने र बजेट कार्यान्वयन हुन सकेन भनेर भनिरहने यो सदियौंदेखि चल्दै आएको कर्मकाण्ड हो। 2008 सालदेखि नेपालमा बजेट आउन थाल्यो र अहिलेसम्म यही ढङ्गको कर्मकाण्ड नेपालमा चलिरहेको छ। अहिले 10.5 खरबको बजेट आउँदाखेरि चाहिँ सत्तापक्ष र विपक्ष मात्र होइन, अर्थविदहरूले पनि अर्थपूर्ण ढङ्गबाट टिप्पणीहरू गरिरहेका छन्। बजेटको ढङ्गबाट, बजेट जुन ढङ्गबाट निर्माण भएको छ त्यस बारेमा धेरै ठुलो टिप्पणी अर्थविदहरूले गरेका छैनन्, तर बजेटको संरचनागत दृष्टिले चाहिँ उनीहरूले प्रश्न उठाइदिएका छन्, कमजोर छ भनेर। अब कमजोर धरातलबाट उठेको बजेटको कार्यान्वयन कसरी हुन्छ त, अथवा बजेटको सफलता या यसको विफलताको मापन कहिलेदेखि हुन्छ र कार्यान्वयनको सफलता या विफलता कहिलेबाट मापन गरेर सकिन्छ त? आज मूलत यी विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हामी यहाँ राख्दैछौँ, जहाँ उनी भन्दैछन् कि आफ्ना नेताहरूलाई, आफ्ना सांसदहरूलाई कि बजेट बडा गजबको आएको छ, राम्रो आएको छ र विपक्षीहरूले वितरणमुखी बजेट भने पनि वास्तवमा त्यस्तो छैन, बजेट वितरण गर्नैकै लागि ल्याइन्छ, त्यसैले वितरण गर्न ल्याइएको बजेट राम्रो छ, यही ढङ्गबाट प्रतिरक्षा गर्नुहोस् तपाईँहरूले भनेर उनले निर्देशन दिएका छन् आफ्ना सांसदहरूलाई। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
देश विकासको बजेट, जनताको उत्थानको बजेट, समाजवाद उन्मुख जो संविधानले परिकल्पना गरेको छ त्यो बजेट, यसले विकासका विभिन्न पक्ष, जनताका समस्या समाधानका विभिन्न पक्षहरूलाई र नेपाललाई अगाडि बढाउने सन्दर्भमा स्पष्ट नीति लिएको छ, दृष्टिकोण लिएको छ र तिनको कार्यान्वयनको निम्ति बजेटको तर्जुमा गरेको छ। त्यसकारण हामीले दिल खोलेर यसमा समर्थन गर्छौँ। अब कतिपयलाई कस्तो भने दलीय हतियार नभए हुन्थ्यो, विकसित देशहरूमा त्यस्तो दलीय हतियार हुँदैन, समर्थन गर्छ, तर हाम्रोमा चाहिँ दलीय अप्ठ्यारो पर्दैछ। बजेट राम्रो लागेको छ, सबैले बजेट राम्रो छ, ठिक छ भन्छ, तर पनि अब विपक्ष भएको हुनाले अब असहमति त राख्नै पर्यो भन्छ, सहमति राख्दा के हुन्छ? सहमति राख्दा बिग्रिन्छ? बिग्रिने त होइन। मैले अस्ति नै पनि संसदमा बोल्दाखेरि भने, हामीले बोलेका भनेका कुराहरू जनताले हेरिरहेको छ, बुझिरहेको छ भन्ने कुरा ख्याल राख्नु है। राम्रो कुरालाई पनि विरोध गर्यो भने यो वितरणमुखी भन्ने अमूर्त कुरा गरेर हुँदैन, छर्यो भन्ने अमूर्त कुरा गरेर हुँदैन। कहाँनिर छर्यो, कहाँ वितरणमुखी भयो? कर्मचारीको तनखा बढाउनु हुँदैन थियो, महँगी बढिराखेकै छ, केही वर्षदेखि कर्मचारीको तनखा वृद्धि भएको छैन, अहिले बढाउनु हुन्थ्यो कि हुँदैन थियो? आलोचना कसैले गर्छ भने स्पष्ट रूपमा भन्नु पर्यो, कर्मचारीको तनखा बढाउनु हुँदैन थियो। देशको विकासका निम्ति अत्यन्तै जिम्मेवारी बोधका साथ जिम्मेवार ढङ्गले आएको छ। अनि बजेट वृद्धिको अनुपात बढेको, बढ्ता बजेटको आकार वृद्धिको साइज ठुलो भयो भने गत वर्ष 32% साइज बढाएको थियो, अहिले 28% बढाएको छ, ठुलो कसरी हो? अनि एउटा अलिकति चुनौती छ, च्यालेन्ज छ भन्छ। काम भनेको त च्यालेन्ज हुन्छ नि, जुनसुकै पनि काम गर्नु न तपाईँ। छोराछोरी तपाईँले स्कुलमा पढाउनु भएको छ, त्यसका निम्ति च्यालेन्ज छ, जाँच आउँछ, च्यालेन्ज हुँदैन। अब जाँचमा त च्यालेन्ज छ नि, उसको अगाडि पढ्न पऱ्यो, लेख्न पऱ्यो, च्यालेन्ज छ। पास गर्छ गर्दैन, कति ल्याएर पास गर्छ, डिस्टिङसन आउँछ कि आउँदैन कि, फर्स्ट डिभिजन आउने हो कि सेकेन्ड डिभिजन हुने हो कि। देश बनाउने कुरामा च्यालेन्ज हुँदैन, च्यालेन्ज छ। अब बहुदलीय व्यवस्था छ, यत्रो विभिन्न पार्टी छन्, भुलचुकले भए पनि कतिका ठुला ठुला आकार छन्, तेस्रो अवस्थामा देश विकास गर्नु छ। हाम्रो संयन्त्र ढिलो हिँड्ने बानी परेको छ। किन यो सधैँ यस्तै हो त, किन नभए त्यो सधैँ भइराखेको ढिलो हिँड्ने बानी, त्यसलाई चुनौती त छन्, तर अब हामीले पर्खिन सक्दैनौँ। त्यसै कारण हामीले भन्यौँ विकासतर्फको हाम्रो प्रयासमा संविधान आइसकेपछि यसपल्टको नीति कार्यक्रम, यसपल्टको बजेटले विकासको प्रस्थान वर्षको रूपमा आगामी आर्थिक वर्षलाई दिन्छ।
प्रधानमन्त्री भन्छन् बजेट वितरण गर्नकै लागि ल्याइन्छ, त्यसैले वितरणमुखी भएको छ भनेर कसैले टिप्पणी गर्छ भनेदेखि यसलाई अन्यथा लिनु हुँदैन भनेर बचाउ गरेका छन्। विपक्षीहरूले प्रधानमन्त्रीले गरेकै ढङ्गबाट परिभाषा गरेका हुन् या यस्तै खालको परिभाषाको लागि वितरणमुखी बजेट हो भनेका हुन् या उनीहरूको फरक ढङ्गको परिभाषा छ या अर्थ छ, त्यो उनीहरूले नै प्रश्न पार्दै जालान्। तर सरकार वितरणमुखी बजेट हो भनेर बडा ढुक्कसँग छाती पिटेर भनिरहेको छ। त्यसपछि यो बजेटको लक्ष्य चाहिँ के त अनि बजेटले हासिल गर्ने कुराहरू चाहिँ के हो त? अहिलेकै चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरलाई हेर्ने हो भनेदेखि 0.77% मात्रै हो हामीले हासिल गरेको आर्थिक वृद्धि दर। साह्रै थोरै आर्थिक वृद्धि दर हासिल गरेका छौँ हामीले र अब यो कम आर्थिक वृद्धि दर हासिल गरिरहेकै बेलामा आएको बजेटले 6.5% आर्थिक वृद्धि दर अब हामी हासिल गर्छौँ भनेर लक्ष्य राखेको छ। शून्यमा भएकोले 6.5% आर्थिक वृद्धि दर हासिल गर्छौँ भन्दाखेरि यसलाई नपत्याउनु स्वाभाविक नै हो। स्वयं अर्थमन्त्री विष्णु पौडेलले यसलाई उच्च आकांक्षी बजेट भनेका छन् तर महत्वाकांक्षी होइन भनेका छन् र उनी स्वयं भन्दैछन् महत्वाकांक्षा नभएको बजेट नै हुँदैन भनेर। तर बजेटको लक्ष्य चाहिँ के हो त? यो बजेटले हासिल गर्ने कुरा चाहिँ के हो त? यसको प्रमुख लक्ष्य र प्रमुख ध्यान चाहिँ कता हो त? यो बडा गम्भीर सवाल भने यसमा खडा भएको छ। अहिलेसम्म बजेटले एउटा त्यस्तो प्रणाली नै बढाउन सकेन जसले गर्दाखेरि कुनै अर्थमन्त्री या प्रधानमन्त्रीले जतातिर हाँक्यो त्यतैतिर हाँकिने खालको हाम्रो प्रणाली छ भनेर टिप्पणी भइ नै रहेको छ। यस्तो बेलामा आएको यो बजेट कस्तो खालको लक्ष्य लिएर आउँदैछ त? यसले रोजगारीको सिर्जना गर्ने अनि महँगी नियन्त्रण गर्ने यस्ता खालका कामहरू गर्न सक्छ कि सक्दैन त? यी सवालहरू पनि खडा भएका छन्। यिनै सवाल अहिले अर्थमन्त्री सामुक्षमा तेर्सिएका छन् र अर्थमन्त्रीले यसको जवाफ चाहिँ कसरी दिँदैछन् त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
आगामी आर्थिक वर्षको राजस्व सङ्कलनको यो अनुमान चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा 22.9% बढी हो। आगामी वर्ष सरकारको पुँजीगत खर्चमा वृद्धि हुने, पुनर्निर्माण र पूर्वाधारको कामले गति लिने, निजी क्षेत्रको लगानी बढ्ने, वैदेशिक लगानी बढ्ने, करको दायरा विस्तारित हुने, शैक्षिक कर सहभागितामा वृद्धि हुने र राजस्व प्रशासनको क्षमतामा सुधार हुने आधारमा राजस्वको लक्ष्य पूरा हुन्छ भन्ने हाम्रो ठान्नाइ छ। बाह्य स्रोतमध्ये अनुदानबाट रु 1 खर्ब 6 अर्ब 89 करोड र ऋणबाट रु 1 खर्ब 95 अर्ब 71 करोड विनियोजन गरिएको छ। हामीसँग छिमेकी मित्र राष्ट्रहरूको बढ्दो सद्भाव र द्विपक्षीय र बहुपक्षीय विकास सहायताहरूको उत्साहजनक साथ रहेको छ। दात्री निकायको प्रतिबद्धता बमोजिम नै यो रकम विनियोजन गरिएको छ। यसमा यो चाहिँ कुनै मनोगत ढङ्गले होइन, यसका पछाडि यो ग्राउन्ड छ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यस बजेटका मूलभूत विशेषताहरू यस प्रकार छन् भन्ने मेरो बुझाइ हो, यहाँले पनि हेरिसक्नुहुन्छ। त्यस कारणले यो विशेषताका बारेमा कति धेरै समय लिउँ, जसमा सरसर्ती राख्न चाहन्छु। संविधान र संहिताको कार्यान्वयन हामीले यसलाई उच्च प्राथमिकतामा राखेका छौँ। यो संविधान हाम्रो राष्ट्रको जीवनमा सर्वाधिक महत्त्वको विषय हो र यसको कार्यान्वयन हाम्रो अगाडिको यात्राका लागि मुख्य मुद्दा हो। त्यस कारणले संविधान र संहिताको कार्यान्वयनलाई हामीले तदनुकूल नै उच्च महत्त्व दिएका छौँ। उच्च आकांक्षा बोकेको आर्थिक वृद्धितर्फ उन्मुख हुन हामी चाहेका छौँ। पुँजीगत खर्चमा उल्लेखनीय वृद्धि गर्न चाहेका छौँ। पुँजी निर्माणका लागि पर्याप्त स्रोतको व्यवस्था, पूर्वाधार निर्माणमा जोड, कनेक्टिभिटी, राजमार्ग, विद्युत प्रसारण, विमानस्थल लगायतका यसमा जोड, आधुनिकता उन्मुख सहरी पूर्वाधारको विकास, कृषिको आधुनिकीकरणको स्पष्ट मार्गचित्र, औद्योगिकरणमा स्पष्टता, लगानीको विविधतामा जोड, सरकारी, निजी, सहकारी र नागरिक क्षेत्रको लगानी, स्वास्थ्य बीमा, कृषि तथा पशु बीमा सहितका सामाजिक संरक्षणका माध्यमहरूबाट लोक कल्याणकारी राज्यतर्फ उन्मुख, गरिबी न्यून गर्न प्रत्यक्ष योगदान गर्ने कार्यक्रमका लागि 56.1% बजेट विनियोजन यसरी राख्न चाहन्छु। यसका अतिरिक्त आगामी आर्थिक वर्षको पहिलो प्राथमिकता प्राप्त आगामी आर्थिक वर्षको पहिलो प्राथमिकता प्राप्त आयोजना कार्यान्वयनका लागि कार्यक्रमहरूलाई 86.5%, दोस्रो प्राथमिकता प्राप्त आयोजना कार्यक्रमहरूका लागि 10.4% र तेस्रो प्राथमिकता प्राप्त आयोजनाहरूको कार्यान्वयनका लागि 3.1% बजेट विनियोजन गरिएको छ। कृषि क्षेत्रबाट मात्र आगामी आर्थिक वर्षमा कुल गार्हस्थ्य उत्पादनमा नियमित वृद्धिका अतिरिक्त रु 30 अर्ब थप हुने अपेक्षा गरिएको छ। हामीले कृषिको क्षेत्रमा जस्तो एउटा बिग पुस दिन चाहेका छौँ, त्यसका आधारमा हामी यो नियमित वृद्धिका अतिरिक्त 30 अर्ब थप वृद्धि हुने अपेक्षा गरिएको छ। कृषिलाई बकेट, ब्लक, जोन, सुपर जोनमा विभाजन गरी उत्पादन र उत्पादकत्व बढाउन लगानी बढाइएको छ।
अर्थमन्त्री र प्रधानमन्त्रीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि बजेट उत्कृष्ट खालको छ। अब यो उत्कृष्ट खालको बजेटको नतिजा कस्तो आउनेछ त्यसको लागि हामीले कुर्नै पर्ने हुन्छ। बजेट त्यस्तो चिज हो जहाँ सरकारको नीति, कार्यक्रम, संविधानमा लेखिएका मौलिक हक अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि लिपिबद्ध गरिने एउटा दस्तावेज हो। यो दस्तावेजले सबै खालका आकांक्षा र योजनाहरूलाई लिपिबद्ध गर्नुपर्नेछ र कार्यान्वयनमा लैजानको लागि सुरु मिति र अन्तिम मितिको पनि निर्धारण गर्नुपर्ने हुन्छ। हामी कहाँ सुरु मिति निर्धारण हुने तर अन्तिम मिति कहिले पनि लागू नहुने बडा गजबको रोग लागेको छ। अर्थात् कुनै पनि योजना, आयोजना या परियोजनाहरू निर्माण हुँदाखेरि सुरु मिति कार्यान्वयन हुने तर अन्तिम मिति अर्थात् 5 वर्षमा हुने भनिएको काम दशौं वर्षसम्म पनि नहुने एउटा अनौठो रोग रहेको छ। यो बजेटले त्यस्ता खालका कुराहरूलाई चाहिँ कति ध्यान दिएको छ त? अनि बजेटको सफलता भनेको यसले राखेको लक्ष्य हासिल गर्न सक्यो या सकेन भन्ने कुरामा नै निर्धारण हुन्छ। त्यस्तो लक्ष्य यसले के के राखेको छ, त्यस्ता लक्ष्य पूरा हुने खालको अवस्था छ कि छैन त? अनि हाम्रो अवस्था एउटा अस्थिर सरकार भएको र स्थायी सरकार भनेर प्रशासनलाई जुन भन्ने गरिन्छ त्यसले राजनीतिक दलका नेताहरूको मुख हेरेर मात्रै काम गर्ने गरेको यस्तो विचित्रको अवस्थामा यो बजेटले लक्ष्य हासिल गर्न सक्छ कि सक्दैन, सवाल यसरी खडा भएको हो। र बजेट जुन आकारको आएको छ र करको दर र दायरा यसलाई हेरेर नै विपक्षी दल भन्दैछ र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत भन्दैछन् कि बजेट कार्यान्वयन हुने खालको आएको छैन भनेर, बजेट कार्यान्वयन हुन सक्दैन र बजेट कार्यान्वयन हुने दिशातर्फ जाँदैन पनि भनेर उनले यसो भन्नुको पछाडिको कारण चाहिँ के हो त? के कारणले बजेट कार्यान्वयन हुँदैन त? के कारणले बजेट कार्यान्वयन हुने दिशातर्फ जाँदैन त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
बजेट चाहिँ नि यसले सामान्य बजेटका सिद्धान्तहरूलाई तोडमरोड गरेको छ। अनावश्यक रूपमा चाहिँ नि कृत्रिम रूपमा बजेट ठुलो बनाएको छ र इम्प्लिमेन्टेसन हुन नसक्ने खालको बजेट बनाएको छ। र यसले सामान्य सिद्धान्तलाई पनि चाहिँ नि मैले अगाडि पनि भनिसकेँ, सामान्य सिद्धान्तलाई पनि उपेक्षा गरेर चाहिँ नि खालि केही पनि राजनैतिक एउटा आशयले बनाएको छ। आर्थिक सिद्धान्तहरू यसमा एप्लाई भएका छैन। उत्पादन वृद्धि गर्नुपर्छ बजेटले, आय वृद्धि गर्नुपर्छ, आर्थिक अवसरहरू वृद्धि गर्नुपर्छ, लगानीलाई प्रोत्साहन गर्नुपर्छ। राष्ट्रिय आयका दुईटा पक्ष हुन्छन्, उहाँले राम्रोसँग बुझ्नुपर्छ। राष्ट्रिय आयमा दुईटा, एउटा चाहिँ नि क्यापिटल फर्मेसनको पक्ष हुन्छ, अर्को कन्जम्सनको पक्ष हुन्छ, होइन? यहाँ चाहिँ कन्जम्सन धेरै भयो, क्यापिटल फर्मेसन कम भयो। क्यापिटल फर्मेसन नभइकन कन्जम्सनको लागि पनि चाहिँ नि आय वृद्धि हुँदैन। आय वृद्धि गर्नको लागि लगानी वृद्धि गर्नुपर्छ, क्यापिटल फर्मेसन बढी हुनुपर्छ, अनि आय वृद्धि हुन्छ। आय वृद्धि भएपछि पो कन्जम्सन बढ्छ। हिजो हामीले लगानी गरेका थियौँ र अहिले आय वृद्धि भएको छ, कन्जम्सनलाई सजिलो भएको छ। जब बजेटको फोकस नै कन्जम्सनतिर भयो भने के हुन्छ भने त्यसले आय वृद्धिलाई चाहिँ नि, उत्पादन वृद्धिलाई, उत्पादकत्व वृद्धिलाई चाहिँ नि मद्दत गर्छ।
महत्त्वपूर्ण त्रुटिहरू देखिया के हो तपाईँहरूले यो बजेटको?
महत्त्वपूर्ण धेरै त्रुटिहरू छन्, एउटा मात्रै त्रुटि भए पो भन्नु, यो मूल्य वृद्धि गराउनु पर्ने आर्टिफिसियल रूपमा ठुलो बनाइएको छ र चाहिँ नि क्यापिटल फर्मेसनका जति पनि प्रोजेक्टहरू छन्, विकास निर्माणका, सुने जानेका सबै कुरा राख्नु भएको छ उहाँले। अध्ययन गरेर परिपक्व बनाएर पूर्वाधारहरू तयार पारेर र चाहिँ नि त्यसरी बजेट भएको छैन। परिपक्व योजनाहरूभन्दा चाहिँ नि हाफ बेक्ड खालका चाहिँ नि सुने जानेका कुराहरू चाहिँ नि लागू तुरुन्त हुन नसक्ने खालका कार्यक्रमहरू थुप्रो छ। कर्णप्रिय लाग्ने, बाहिर बोल्दाखेरि क्या राम्रो बोल्यो भन्ने लाग्ने, तर चाहिँ नि व्यवहारमा चाहिँ तुरुन्त आउन नसक्ने, व्यवहारमा आउनलाई चाहिँ 2-4 वर्ष 5-7 वर्ष लाग्ने त्यस्ता थुप्रै कार्यक्रमहरू छन्, होइन? त्यस्ता विस्तार हो भने म धेरै एक्सप्लेन गरिदिन सक्छु, अहिले ती समय छैन। त्यस कारण क्यापिटल एक्सपेन्डिचर चाहिँ खर्च नहुने, होइन? कन्जम्सन चाहिँ सबै खर्च हुने। कन्जम्सन खर्च भएपछि के हुन्छ भने चाहिँ तुरुन्त चाहिँ नि मार्केटमा चाहिँ नि पर्चेजिङ पावर इन्जेक्ट हुन्छ, बढ्छ, मूल्य वृद्धि हुन थाल्छ, आय वृद्धि हुन सक्दैन। मूल कुरो त्यो। अर्थ सर्वसाधारणलाई मूल्य वृद्धि बढाएर चाहिँ सर्वसाधारणलाई बोझ बढाउँछ र चाहिँ नि कन्जम्सनका जति पनि चाहिँ नि प्रस्तावहरू छन्, सालबसाली खर्चहरू जो बढाएर राखिएको छ, त्यसबाट भविष्यमा पनि चाहिँ नि देशले छुटकारा पाउँदैन, भविष्यसम्म पनि त्यो बर्डन कायमै रहन्छ। उत्पादन वृद्धि नभइकन बोझ चाहिँ नि बढेर जान्छ।
बजेटको सफलता भनेको त्यसको कार्यान्वयन हो र परिणाम त्यसले सही ढंगबाट दिनुपर्नेछ। त्यसको लागि गुणस्तरीय काम हुनुपर्ने छ र जनताले लाभ पाउनु पर्नेछ। बजेटका लक्ष्यहरू जुन निर्धारण गरिएको छ त्यसले प्राप्त गर्नुपर्नेछ। त्यसपछि बजेट सफल भएको भनेर मान्न सकिन्छ र सफल बजेटले रोजगारीको सृजना गर्दछ। सफल बजेटले उत्पादनलाई महत्त्व दिन्छ। सफल बजेटले उत्पादन र रोजगारीको साथसाथै कर उठाउनको लागि पनि मद्दत गर्दछ। यो बजेटले चाहिँ त्यस्तो काम कति गर्छ त? यो बजेटले लिएका लक्ष्यहरू वास्तवमै उत्पादनमुखी छ या यो बजेट पनि रेमिट्यान्सबाट मुलुक चलेको छ र धानेको छ भनेर गर्व गरेर बसिरहेको छ त? यो सवाल पनि खडा भएको छ। त्यसैले सफल बजेटको लागि सरकारले केही लक्ष्यहरू निर्धारण गर्नुपर्नेछ। उत्पादनको लागि ऊर्जा चाहिन्छ, ऊर्जाको लागि हामीसँग पर्याप्त मात्रामा जलस्रोत हुनुपर्छ, जलविद्युत योजना र परियोजनाहरू हुनुपर्छ। ती कुरामा सरकार कति स्वप्नद्रष्टा हुन सकेको छ त? त्यसबारेमा पनि गम्भीर सवालहरू खडा भएको छ। योजना ठुला ठुला लिने र राम्रा राम्रा शब्द, लय र भाका हालिहालिकन बजेट भाषण गर्ने तर कार्यान्वयन गर्न नसकिने खालको भयो भने त्यस्तो बजेट सुन्दा मात्रै मिठो र प्रिय लाग्छ, त्यस्ता बजेट कार्यान्वयन हुन सक्दैन। यो बजेटको पक्ष चाहिँ के छ त? केही अर्थविदहरू भन्छन् यसको संरचनागत केही त्रुटिहरू छ भनेर। केही अर्थविदहरू भनिरहेका छन् कि बजेटले लिएको लक्ष्य पूरा गर्नै नसकिने खालको छैन, तर त्यो पूरा गर्नको लागि राजनीतिक नेतृत्व वास्तवमै भविष्यद्रष्टा र स्वप्नद्रष्टा हुनुपर्नेछ भनेर उनीहरू भनिरहेका छन्।
यो बजेटलाई औसत ढङ्गले समग्रमा सकारात्मक बजेटको रूपमा लिएको छु मैले। त्यसका दुई तीनवटा कारणहरू छन्। एउटा चाहिँ पहिलो कारण सकारात्मक किन लिएँ भनेर भन्ने कुरा चाहिँ र औसत किन लिएँ भन्ने कुरा नि म भनिदिन्छु। सकारात्मक किन लिएको भने यसले हिजोका हाम्रा चुनौतीहरू जुन पहिलादेखि नै आएका चुनौतीहरू, पुनर्निर्माण, पुनर्स्थापना र नवनिर्माणका विषयहरू, अब अहिले चाहिँ नि तपाईँको आपूर्ति व्यवस्थापनसँग जोडिएका विषयहरू र संविधानले खोजेका विषयहरू, प्रादेशिक संरचनादेखि लिएर यो कल्याणकारी राज्य व्यवस्था अन्तर्गत चाहिँ नि समावेशी खालको चाहिँ बजेटरी संरचना, त्यो जुन खोजिया थियो त्यो कुरामा यसले सम्बोधन गर्न खोजिया छ। एक अर्को कुरा चाहिँ काहीँ न काहीँ बजेट हिजो कार्यान्वयन भएन, तर यो कारणले गर्दा हाम्रो कार्यान्वयन चाहिँ यो बजेट हुन्छ र यो आधार छ भनेर ती आधार कति बलिया छन् त्यो आधारहरू नै फेरि कार्यान्वयन जान्छ जाने भने समीक्षा गर्ने ठाउँ छ र छ, तर चाहिँ ती आधारहरू समेत लिएर आएको। अनि करका दरहरू पनि नबढाइकन करको संरचनालाई आधारलाई बढाएर राजस्वबाट एउटा ठुलो सेक्सन चाहिँ हासिल गर्ने गरी ल्याए हुनाले यसलाई सकारात्मक भनेर भने। अब यसको चाहिँ अलिकति यसको चाहिँ फेरि जोखिमका विषयहरू पनि छन्। यो बजेटले जोखिम पनि ल्याएको छ, किनभने कतिपय हाम्रो अर्थशास्त्रीहरूले नै पनि के भने सुनेको छु भने मैले यो विस्तारकारी आयो बजेट इन्फ्लेसनरी हुन्छ पनि भन्नुभएको छ, आफ्नो आफ्नो भ्यू पनि हो होइन, विचार पनि हो। अब तर हामीले चाहिँ संविधान निर्माण गर्दा नै अलि हाम्रो विस्तारकारी संविधान आएको छ, 32वटा त हामीले चाहिँ मौलिक हकहरू नै राखेका छौँ, त्यस कारण त्यसलाई पनि सम्बोधन गर्नु पर्यो। र पुनर्निर्माणको विषयमा चाहिँ कतिपय कुराहरू चाहिँ वितरणमै जानु पर्यो, मान्छेलाई पैसै दिनु पर्यो, त्यसो गर्दाखेरि पनि छ। तर त्यति हुँदाहुँदै पनि हामीले जुन चाहिँ तपाईँको प्राथमिकतामा हामीले राखेको कुराहरू जुन छ, पुनर्निर्माणको, कृषिको, नवनिर्माणको विषय छ, उद्योग पर्यटनको विषय छ, पूर्वाधार निर्माणको चाहिँ जलविद्युत आयोजनाहरू बनाउने विषयहरू छ, यातायात व्यवस्थालाई स्तर उन्नति गराउने विषयहरू छ, त्यसमा राखेका जुन बजेटहरू छन् भोलि कार्यान्वयन चाहिँ भएन। बजेटको आकार अलि ठुलो आएको छ, हिजोको भन्दा निकै ठुलो भनौँ न, यसपालि 701 अरब मात्रै खर्च हुन्छ भनेर सरकारले भनेकोमा 10.5 खर्ब भने त करिब के हो भने झन्डै 50% को माथि जा गयो। त्यसो हुँदाखेरि हामीले जुन कुरामा पुँजी निर्माण गर्दछौँ, रोजगारी सिर्जना गर्दछौँ, उपयोगिता सिर्जना गर्दछौँ, त्यतापट्टिको बजेट चाहिँ ठिक ढङ्गले त्यही गुणस्तरीय ढङ्गले खर्च गर्नै सकेनौँ, गऱ्यौँ भने नि गुणस्तरीय भएन। तर त्योभन्दा बाहेकका वितरण गर्नुपर्ने चालु खालका सञ्चालन खालका बजेटहरू चाहिँ स्वाट्ट खर्च भयो भने भोलि साधन र स्रोत जुटाउने विषयमा पनि, हामीले मूल्य वृद्धि जुन ढङ्गले कायम गर्छौँ त्यो गर्ने विषयमा पनि, र आर्थिक वृद्धि दर गर्नु छौँ भनेको पनि गर्न नसक्ने जोखिमहरू पनि त्यहाँ छ। र भोलिका दिनमा त्यसलाई फेरि एउटा चाहिँ पद्धतिभित्र एउटा निश्चित मार्गभित्र डोर्याएर हिँड्नलाई चाहिँ अलिक गाह्रो पनि हुन सक्छ। त्यसकारणले यो बजेटले एउटा चाहिँ आधार ठुलो पनि गरेर ल्याएको छ, एउटा मान्छेको आकांक्षा पुरा पनि गर्न खोजेको छ, सँगसँगै यसले जोखिम पनि केही बोकेर आएको छ।
बजेटले 6.5% आर्थिक वृद्धि दर हासिल गर्नको लागि यसको काम गर्ने तरिका कस्तो हुनुपर्छ अनि 6.5% आर्थिक वृद्धि दर हासिल गर्नको लागि उत्पादन कुन ढङ्गको हुनुपर्छ, पूर्वाधार विकासमा विकास बजेट कति खर्च हुनुपर्छ, यो एउटा सवाल छ। अहिलेकै बजेटको अवस्था हेर्ने हो भनेदेखि हामीले चान्चुन 20-21% भन्दा बढी विकास बजेट खर्च गर्न सकेका छैनौँ। अघिल्लो वर्षको पनि उस्तै रुग्ण खालको अवस्था रहेको छ। अर्थात् विकास बजेट छुट्याउने तर खर्च गर्न नसक्ने हाम्रो साह्रै ठुलो दुर्बल रहेछ। अब यो दुर्बलतालाई लुकाउँदै फेरि पनि हामीले 10.5 खरबको बजेट ल्याएका छौँ र त्यहाँनेरि हामीले विकासको नाममा पूर्वाधारको अवस्थामा खर्च गर्न सक्छौँ र त्यही पैसाले नै हाम्रो आर्थिक उपार्जन र आर्थिक वृद्धि दर ह्वात्तै माथि बढाइदिन्छ भनेर कल्पना गर्न सकिन्छ कि सकिँदैन, यो एउटा सवाल खडा भएको छ। र काम गर्ने क्षमता हाम्रो अहिले किन विकास हुन सकिरहेको छैन अनि आर्थिक वृद्धि दर हासिल गर्नको लागि उत्पादनमा जति जोड दिनुपर्ने थियो त्यति किन दिन सकिएको छैन? भनिएको छ कि प्रधानमन्त्री र अर्थमन्त्रीको तर्फबाट के कृषिलाई निकै धेरै महत्त्व दिएको छ यसपटक भनेर। तर विगतको रेकर्डलाई हेर्ने भनेदेखि 2008 सालमा आएको पहिलो बजेटदेखि अहिलेसम्म पनि कृषिलाई निकै धेरै महत्त्व दिएको छ। परिणाम चाहिँ कति आएको छ त? अहिलेकै अवस्थालाई हेर्ने हो भनेदेखि चान्चुन 1 खरबको हामीले भारतबाट मात्रै दाल, चामल, चिनी यी वस्तुहरू आयात गर्ने गर्दछौँ। भन्नुको मतलब हामी उत्पादनमा कृषिलाई ध्यान दिइरहेका छौँ, तर त्यही कृषि नै हाम्रो खस्काउँदै गइरहेको छ र अरू सूचकाङ्कहरूले पनि हाम्रो अवस्था त्यस्तै छ। अर्थात् धान, गहुँ, कोदो, मकैमा उत्पादनमा विगत 10 वर्ष यता निकै धेरै ह्रास आइरहेको छ। प्राथमिकता दिने उत्पादन कम हुने यस्तो कसरी भइरहेको छ? ध्यान दिने, जोड दिने, उत्पादन बढाउँ भन्ने उत्पादन चाहिँ नहुने कसरी भइरहेको छ? यी केही गम्भीर सवालहरू खडा भएका छन्। सँगै औद्योगिक वातावरण बनाऊ भन्ने रोजगारीको अवस्था बजेटले यसपटक पनि भनेको छ 4 लाख मानिसहरूलाई हामी उत्पाद रोजगारी दिन्छौँ भनेर। रोजगारीको लागि उद्योग धन्दाहरूको सहजतापूर्वक सिर्जना हुनुपर्छ, सहजतापूर्वक सञ्चालन हुनुपर्छ। त्यो वातावरणको लागि विद्युतको व्यवस्था पर्याप्त मात्रामा हुनुपर्छ, औद्योगिक वातावरण पर्याप्त मात्रामा हुनुपर्छ, लगानीको वातावरण पर्याप्त मात्रामा हुनुपर्छ, लगानीको सुरक्षा पनि उत्तिकै हुनुपर्छ। यी कामहरू चाहिँ बजेटले गरेको छ कि छैन? सवालहरू यसरी खडा भएका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।